चाहिँ दुर्गा मातालाई चाहिँ भोग चढाउनु भनेर चाहिँ मैले चाहिँ लड्डु लिएर गएको छु काजु कतलीको, किनकि मैले यहाँ आएबाट चाहिँ मैले चाहिँ भोग चढाउन पाएको छैन साथीहरू। सो हाम्रो चाहिँ दसैँको दिनहरू चाहिँ स्टार्ट भइरहेको छ। मैले चाहिँ तपाईँहरूलाई अहिले फेरि राम्रोसँग कन्टिन्यू गर्छु ल भ्लग। हाम्रो चाहिँ यहाँबाट हुन्छ सुरु है। अब हामीले चाहिँ टिका लाउन सुरु गरेर लागेको। It's me Seema, new day new vlog. Welcome back to my channel साथीहरू। आफ्टर लङ टाइम मैले त्यतिखेरै भनेको थिएँ कि मैले सिर्फ दसैँमा भिडियो लिएर आउँछु भनेर। अनि किनकि यो भने चाहिँ मेरो 3 वर्षपछि म चाहिँ अहिले टिका थाप्न आएको हो नि त। अब कति वर्षपछि आउँछु आउँदिनँ त्यो नि मलाई थाहा छैन। अनि बजेको पनि अलिकति कन्डिसन नराम्रै छ भनौँ, मतलब अलिक बिमारी हुने यताउति, तपाईँहरूले बुझिसक्नुभयो होला, अलिक मिलाएर बुझिरहेको हुन्छ। अनि यस्तो अलिअलि चाहिँ लगाइसकेछौँ। अनिल चाहिँ उता माथि थियो नि त। हेलो, मेकअप गर्ने प्रोग्राम भइरहेछ। आयो नि अलिअलि त। ल हाम्रो ठुलो दाइ खै त तुले दाइ फेरि।
हजुरलाई कान्छा
खै छिटो खै त्यो उयोहरू कता गयो?
खै किन भाउ खोजेको, छिट जाउ न दाइ खण्डहरू यार।
ल ओइ सिपु न।
खै बाबु आउनु। मेरो कान्छा दाइ अहिले भर्खर आएको। कति वर्षपछि मनायो दाइले? भाउजू यसले कति वर्षपछि मनायो? 8,
होइन, अलिक अस्तिको त्यो जामा लगाइदिनु ढिलो।
9, 10 वर्षपछि बल्ल दसैँ मनाएको।
हजुरको छोरी कपडा खोइ।
बाबा जानु के बाउ खण्डहरू सबै सकियो। हाम्रो कान्छो दाइ साह्रो। हजुर हजुर यो नि हो।
के
ल यहाँ बस मलाई।
बाबुको मोबाइल क्या नानी मिलेर दसैँ गरे बजारमा कमाइ मिल्छ ल्याएको।
ल
आशीर्वाद
कानी त माइ कान्छु भाइ।
दिन्छ क्या बजारमा
कानके त कान्छु भाइ के पोइ गया।
छिटो बुझाउनको लागि दिनु केटाकेटीलाई।
आशीर्वाद आशीर्वाद भगवान्मा।
कति हल्ला गरेर ल हेर न।
ल मैले पैसा दिन्छु, आउँछ ल अर्को 10 रुपियाँ दिन्छु। दिवा ल यहाँ आइज।
जाऊ ल टिका लाउनु जाऊ ठुलबासँग, ठुलबासँग टिका लाउनु जाऊ।
कता आयो बाबु?
यार मैले
छेम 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 छेम। अहिले भर्खर थाहा पाएँ। ओ सीमा
हुने बेलामा आउँछ बुढीहरू जस्तो।
मेरो मोबाइल खै?
दाँतमा बाबु आउने बेला अब नक्कली हाल्न जान्छ भन्नु।
फोटो खिचिदिनु भाउजू।
भिडियो गरिरहेको छु मैले त।
अघि अब अफ गर्नु अनि फोटो खिच्नु।
ल ल
अब सबैतिर देखाउनु पर्छ नि।
कहाँबाट ल्याएर
तिनवटा छोरा एकैचोटि
ए दहीको पैसा
पैसा
ओ
ल के अरे चुहान खानदानले के अरे एउटा डाँडै ढाकुन
धेरै प्रगति गरोस्।
एकैचोटि जुम्ल्या छोरा पाओस्। दुर्गा दुर्गा भगवान्।
आशीर्वाद।
ल
जान्छ अझै पनि दिदी।
भोटिया बोक्दैछ नि बिचरा। भ्याउँदै नभ्याएर पनि
साथीहरू अहिले चाहिँ म चाहिँ अनिलको फोनबाट भिडियो बनाउँदैछु। मेरो चाहिँ भाउजू लिनुभयो। अब चाहिँ यहाँ चाहिँ म
साडी पनि लत्रै भयो।
खै यो ठुलबाको घर हो मेरो, ठुलबाको घर टिका लाउन आएको। ला त कस्तो आज वेदरले नि हामीलाई धोका दियो कि साथीहरू न, कस्तो हिजो बिहानभर सरी रातभरि पानी परेर कालैसँग भयो बादल पनि, त्यही भएर मौसमले राम्रो देखेको छैन, क्यामेरा पनि साफ छैन।
होइन के कसले हो के कलेजोको दुई पाङ्रा के भने
छाडा न रथको दुई पाङ्रा भन्न, रथको दुई पाङ्रा, रथको दुई पाङ्रा, रथ रथ।
के अरे कलेजोको दुई पाङ्रा रथको
आशीर्वाद दे रमेश,
मैले हो र बाजेले पो दिने हो।
तपाईँ मेरो माइती पनि।
खोइ करिश्मा तिम्रो टिका लगायो?
बस्नु न, के हुन्छ र बस्न।
इन्डियामा गएर नि टिका लगाउनु तिमीहरूलाई त विपत्ति
लाउन हामी त कहाँ गएर
लाउँदैन।
अब कहिले जानु फिक्स छैन हाम्रो।
एक हप्ता भनेको होइन तिमीहरू? अनि
ए डिकेन मैले लाएन, यसले लाएन। ल काली जाऊ त्यहाँ बासामा टिका लाउनु जाऊ छिटो, पिटा खान्छ फेरि अहिले।
अब
मैले अहिले उता लान्न के अरे, हामी त रमाइलोमा जाने लान्न हामीले त। म त हातमा थाप्दैछु जानु जाऊ।
होइन मैले पो
है, आशीर्वाद पनि पो दिनुपर्छ र।
मनमा नै देखा के सानी आमाले।
मालिक उता उपखुटी लगाएर भने यसरी यसरी
त्यहाँ बाहिर फोटो खिच्नु।
अलि दाइ सर त
ल किन अहिले
म भिडियो बनाउँछु, बाबुले फोटो खिच्छ।
जहाँ हो भयो
ओहो कति चिटिक्क देखेँ कि मेरी माइली आमालाई। पियुषको टाउको छेक्यो नि।
ठिकै पिउसलाई पनि अगाडि उहाँ बिचमा राख्नु
ऊ पनि गर्नु न भयो
अगाडि बस्नु पिछमा
क्या।
फोटो पनि खिच्नु।
कता यहाँ लाइट कति
माइली घर लाइट छैन हौ, पानी परेर फेरि असमको दसैँ त त्यसै हुन्छ क्या हो।
अगाडिबाट नि उताबाट उताबाट
फोटो
प्रोटेक्टबाट हान्न सँगै बनाउनु किन नसैन
मम्मीले दाँत झर्ला फेरि दुईटा छोटी होला।
गन्दी बच्चा।
उता जान खुसीमा
अरे मैले देखेँ बियर।
खुब सफा हुन्छ यताबाट सफाइ आयो। पहिला दाइ भनेर अहिले बाजे भनेर टिका लाउनु पाइहाल्नु भन्नु बाबु।
देखा त बाबाले चिन्छ कि भन्नु त्यसलाई अनुहारमा कि। बाजे भन्छु दाइ भन्छु,
ल ल फोटो खिच्नु, फोटो खिच्नु ल ल।
बाजे भन्छु।
तिमीले जान्दैनौ।
टिके लगाउन तिमीले।